यस्तो न मजाले लड्यो यहाँनिर चिप्लो त्यो पानीमा लर्केर होइन। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, it's me Shiva Chhetri. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। आज चाहिँ म तरकारी बेचेर ल्याएर फेरि यहाँ रुममा छोडेर अब फेरि म बजार जाँदैछु होइन। अनि त्यसपछि चाहिँ अरू सामानहरू पनि डेलिभरी गरिदिनु छ, त्यो सबै तपाईँहरूले हेर्नुहुनेछ होइन। है साथ सपोर्ट गर्नु होला, राम्रो एकदम सपोर्ट गर्नुभएको छ, thank you ल, thank you है सबैजनालाई। लडे होइन, यस्तो न मजाले लडे यहाँनिर चिप्लो त्यो पानीमा लर्केर होइन। अब चाहिँ मैले यसो हेर्नुपर्छ कन्डिसन के भयो। त्यहाँबाट यहाँसम्म एकदम आएको बेलामा एकदम स्क्र्याच चाहिँ भयो अलिअलि होइन। के गर्नु गाइस, यस्तै हो, लड्ने हो। अब यो चाहिँ निस्किएर फेरि मैले फिट गरिसकेँ। अब चाहिँ मैले फेरि यो स्टार्ट गर्छु होइन। अलिक केही भएको छैन। यस गुड कन्डिसन। ल अब चाहिँ मैले चलाउनु पर्ने हुन्छ यहाँनिर। महाकाडस के भयो यार, यस्तो टायर चिप्लिएर मेरो झन्डै जुत्ता सुत्ता नि फुलाफुलित गयो। त्यस्तै हो गाइस। बजारमा आइपुगेँ होइन। अब म चाहिँ त्यहाँ सामान छ त्यो होटलमा चाहिँ पुऱ्याइदिनु पऱ्यो। यहाँनिर सामान लोड गर्नुपर्छ अब। के हो मान्छे कोही छैन त बजारमा? ए साउनी कहाँ गएको साउनी? यहाँ प्याक भइसकेको छ, अब यसलाई बाँधेर लानुपर्छ। साउनीले उता उ गर्दैछ, बिल सिल बनाउँदै रहेछ यता। साउनी मलाई बोलाउन उता गएको रहेछ पर फेरि। त्यो चाहिँ होटलको लागि सामान मैले हालिसकेँ। अब चाहिँ मैले चाहिँ पुर्याउन जानुपर्ने हुन्छ। अनि पुर्याएर आधा घन्टा जति लाग्छ होला त्यहाँ जान। अनि त्यो पुर्याएर आएर फेरि व्यापारमा लाग्नुपर्छ मैले चाहिँ होइन। के गर्नु हो गाइस, अब मोटो ब्लक यसरी चाहिँ हिँड्नुपर्छ टक्क पारेर होइन। ल गाइस, हाल्यो बिहान बिहानै होइन। त्यही भएर अब बिस्तारै हिँड्नु पऱ्यो गाइस, के गर्नु अब त। अब लड्यो भने त बिजोगै हुन्छ। तरकारीको यत्रो तरकारी कुच्चियो भने फेरि उताबाट पनि ल्याङ हान्छ फेरि है। के गर्नु, महाकाडा यस्तो पानीले गर्दा होइन टायर यस्तो लर्केर गयो झन् त्यसमा। अब ठ्याक्कै मोडमा छ नि त, हल्का मात्रै ढल्काएको महाकाडा पुरै एक्कासी के भयो भयो होइन। लड्नु भनेको त कतिखेर थाहा हुँदैन होइन। त्यही भएर अब चाहिँ मजाले जान्छु एकदम स्पिडमा जान्थेँ हिजो अस्ति चाहिँ म स्पिडमा जान्थेँ, आज चाहिँ त्यति स्पिडमा जाँदिनँ। किनभने हामीले साधनलाई चलाउने हो, साधनले हामीलाई होइन, सायद भइहाल्यो होइन। अब साधनले हामीलाई चलायो भने चाहिँ ध्वस्तै पारेर छोड्छ होइन। हामीले साधनलाई चलायौँ भने चाहिँ जति जे जसरी भए पनि हामी सुरक्षित रहन्छौँ होइन। के गर्नु, एकचोटि साधनले चलाएर झन्डै मारेन, तर मलाई केही चोट लागेन गाइज होइन। अलिकति स्क्र्याच भएको छ स्कुटरमा, त्यही हो। अब यस्तै हो, कहिलेकाहीँ हुन्छ होइन। अब यो नलडेर भन्ने त अब हुँदै हुँदैन, तैपनि बिस्तारै चलाउने भन्ने सोचले म हिँड्या हो। यति चिसो छ, चिसो पनि आम्मामामामा हावा, चिसो हावाले मलाई फेरि टाउको दुखाउने भयो गाइज। म आज 8-10 दिन भइसक्यो होइन टाउको दुखेर पुरा त्यो छोड्दा नि निधार दुख्ने क्या त्यस्तो। अनि औषधि खाएर, औषधि अझ पकेटमा राखेर हिँडिरहेको छु। यसो टाउको दुख्यो भने खाइहाल्ने हो। किनकि हामीले स्वस्थ रहनुपर्छ गाइस, सकेसम्म स्वस्थ रहने हो, औषधि युज नगरेर होइन। अब यो औषधि नै खानु पऱ्यो भने चाहिँ औषधि पनि खाइदिने हो, केही छैन होइन। त्यसै गरेर पनि हामी स्वस्थ रहनुपर्छ। हामी चाहिँ कालो पुल आइसक्यौँ अब यहाँनिर। अझै छ गाइस, धेरै छ, यसको आधाभन्दा पनि बढी छ। हो यस्तै पानी हालेर त मेरो त्यो टायर लर्केर लड्या त अघि। बिहान बिहान पानी हाले हुन्छ धुलो उठ्छ भनेर, त्यही पानीले गर्दा म तल लड्यो होइन। ए बिस्तारै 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 गयो, अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिन्न है त।
त्यस्तै भएको छ। अनि त्यसलाई चाहिँ जाने नजाने भए नि कुदाउनु परेको छ। के गर्नु, जानेर त कसले गरे। आज अलि दिउँसो भइसक्यो, अनि त्यही भएर गाडीहरू धेरै आउँछन्। बिहान भयो भने छिटो के अरे धेरै गाडीहरू हुँदैन, अनि त्यसपछि रफ्तारमा कुद्न नि छिटो नि छिटो हुन्छ। अब अहिले त आधा घन्टाभन्दा बेसी लाग्छ मलाई त्यहाँ गएर आउन। मैले माइक लगाउन नि बिर्सेछु यार, माइक लगाउन बिर्सिया रहेछ। आवाज चाहिँ कस्तो आएको छ मलाई थाहा छैन है। अब पछितिर अब एकैचोटि एडिट गर्दाखेरि नै थाहा हुने हो। हावाले गर्दा नि त्यति साह्रो आवाज चाहिँ राम्रो आएको छैन होला। ए सानो पपी, क्युट क्युट। यहाँबाट चाहिँ सट्ट लगाएर जानु पर्यो। सामान चाहिँ छोडेर फेरि एकजनालाई बोलाउनु पर्यो त्यो निकाल्नलाई। हेलो हेलो दाजु, ल आउनुहोस् त। एक्लै त यो निकाल्नु गाह्रो छ, कि त काटेर एउटा एउटा निकाल्नु पर्यो। कसरी बाँधेको खै। ल मैले एउटा एउटा गरेर निकाल्छु ल, अनि निकाल्न सजिलो हुन्छ क्या। ओहो सबै आला यति भएर चाहिँ लिन सक्छ। खोलाको उयो लिएर आयो। यसरी के ल अब चाहिँ मैले छोडिसकेँ, बिलहरू पनि दिइसकेँ। अनि अब चाहिँ फर्किनुपर्छ, तर मेरो चाहिँ के मिलिरहेको छैन, एकचोटि चेक गर्नुपर्छ। ए यो लुज भएको रहेछ। ल अब चाहिँ छोडेर म अब फर्किनु लागेको। अब चाहिँ रफ्तारमा जानुपर्छ गाइस, हिमालयमा म अलि चाँडो पुग्नुपर्छ, पसल पनि हेर्नु पऱ्यो होइन। अन्त अनि यसो होलसेल व्यापारीहरू आएको हुन्छ क्या, तिनीहरूलाई यसो सामानहरू मिलाएर बेच्नु पऱ्यो अहिले होइन। त्यसले गर्दा त्यति व्यापार हुँदैन, खुद्रा मान्छे आउँछ र 1 किलो आधा किलो लाने हो होइन भनेको ढकढक उठाउने अथवा झोलाहरू उठाउनेहरू आउँछ, उनीहरूलाई चाहिँ मिलाएर दिएर सकाउनु पर्ने हुन्छ गाइज होइन सामान चाहिँ। त्यही हो, त्यही भएर अहिले म चाहिँ चाँडो गएर अनि तिनीहरूलाई चाहिँ सामानहरू यसो आफ्नो ग्राहकहरू आइरहेको हुन्छ होइन, अनि म नभए भने फेरि सामानै लग्दैनन् क्या भान्जाबाट त। अब भान्जाले यसो मिलाएर पनि यसो मिला जस्तो नि गर्दैनन्, अनि जति हो त्यति रेट हालेर भनिदिन्छन्। अनि यसो 5-10 रुपियाँ मिलाइदिए पनि राहत हुन्छ नि त अलिकति, ल है मिलाइदियो मिलाएर दिन्छ नि त यसले भन्ने हुन्छ नि त हामीलाई पनि सबैलाई। त्यसरी चाहिँ उनीहरूलाई चाहिँ मैले बेच्नुपर्ने हुन्छ होइन।
मलाई त अहिले डर पनि लागिरहेको छ रफ्तारमा चलाउने यार, किनभने म बिहानै आज फर्स्ट टाइम होला सायद यो चलाएदेखि लडेको, यति पावनै गरेदेखि परसँग जानु छैन, फर्स्ट टाइम म लडेँ होइन। यहाँ चाहिँ म बिस्तारै चलाएँ, किनभने म अघि लडेर मलाई थाहा भइसक्यो, म लड्नु हुँदैन, म लड्नु हुँदैन। This is my first होइन। अब म लड्नु हुँदैन भने चाहिँ हिँड्ने हो। अब लडिहाल्ने छ भने होइन, अब त्यो कुरालाई होइन, तर केही पनि हुनु हुँदैन। मान्छे प्लस स्कुटर के पनि हुनु हुँदैन, किनकि गाह्रो छ, अलिकति केही भयो भने गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। हामी अहिलेको व्यापार गरेर खाने मान्छे हो होइन। सदा सला सबै बिगाएर हिँड्न सकिन्न। आफ्नो जे छ डेली रुटिन होइन, आफूले जे काम गर्छ त्यही मात्रै आइरहन्छ भ्लगमा होइन। अब भन्न अब अल्छी लागिरहन्छ होला धेरै जसोलाई होइन, तैपनि सपोर्ट गर्नुहोस् गाइज। हामी पनि एक दिन पुरा नेपाल टुर हान्नेछौँ होइन। अहिले पो अब यसो व्यस्तता छौँ अब होइन, नत्र अब पछितिर यसो हेर्दै जाउँ न, यसो टाइम मिल्यो भने तपाईँहरूको साथ सपोर्ट मिल्यो भने होइन नेपाल टुर हान्ने हो। अनि तपाईँहरूले नै मलाई यसो भित्रमा सहयोग गर्नुहुने म विश्वास गर्छु होइन। त्यही हो गाइस, तपाईँहरूले सपोर्ट गर्नुहोस्। एक दिन नेपाल टुर हान्ने हो, नेपाल रिप्रेजेन्ट गर्ने हो होइन। के छ नेपालमा होइन, नेपाललाई चिनाउनलाई अझ धेरै कोसिस गर्ने हो बाहिरतिर होइन। अनि त्यसपछि नेपालमा भएको कुराहरू कुना काप्चा गाइस, हाम्रो पश्चिमतिर छैन, पश्चिमतिर त एकदमै राम्रो, सबै कुरामा राम्रो छ, तर पश्चिमतिरको चाहिँ धेरै देख्दिनँ मैले होइन। हाम्रो ठुलो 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 भ्लगरहरूले पनि त्यहाँको युज गर्दैनन् होइन, एक दुईजनाले गरे होला नि, तर त्यति चाहिँ आएको छैन। मनाङ मुस्ताङतिर त धेरै आइसक्यो होइन, त्यहाँ त जस्तो पनि जान्छ हालिहाल्छ, तर हाम्रो पश्चिमतिर चाहिँ एकदम पिछडिएको छ क्या धेरै कुरा पनि होइन। होइन, हाम्रो एउटा मेरो गाउँमा एउटा कुपी नेपाल भन्ने छ टोल, त्यो पनि एकदमै अलिकति उ छैन, प्रमोट छैन। त्यो चाहिँ हामीले गर्नुपर्छ है, त्यहाँको लागि चाहिँ हामी जाग्नुपर्छ भनेर चाहिँ मलाई लागिरहेको क्या। हाम्रो ठाउँलाई चिनाउनलाई चाहिँ हामी नै जाग्नुपर्छ क्या, हामीले नै गर्नुपर्छ होइन। सो तपाईँहरूले सपोर्ट गर्नुहोस्, हाम्रो ठाउँ के हो कस्तो हो र त्यसरी चाहिँ हामी चिनाउँछौँ। तर हामीले अहिले बाहिर चाहिँ त्यसरी केही गरौँ न, विदेश जानुभन्दा यतै केही गरौँ न भनेर हामी लागिरहेको हो होइन। यतिखेर चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गर्नुहोस् गाइस है। तपाईँको सपोर्ट मलाई सधैँ खाँचो छ। असल हावाले पनि हानेर आँखाबाट आँसु निकालिसक्यो। अब हामी बिहानको जसरी रफ्तारमा चल्दैन, किनभने लड्छ भन्नेहरूलाई थाहा हुँदाहुँदै हामीले बिग्रिन्छ भन्ने थाहा हुँदाहुँदै हामीले बिगार्ने होइन क्या। जति सक्दो हामीले सवार्ने, हामीले सुधार्नेतिर लाग्नुपर्छ होइन। तर एकचोटि बिग्रियो भन्दैमा सधैँ बिग्रिन्छ पनि बिग्रिँदैन तर होइन। फेरि बाइचान्स अब यसले झ्याप्प लगिदियो भने, झ्याप्प मान्छेलाई लाग्दियो भने एउटाले गर्दा दुईवटाको काम तमाम भइदिन्छ। फेरि यहाँबाट कहाँ हिँड्नु पऱ्यो, अब कसो कहाँ जानु पर्ने हो होइन। आफ्नो गन्तव्यमा नपुग्दै बिचबाट नै अप्ठ्यारो भइदिन्छ कहिलेकाहीँ। यहाँबाट पुग्न केटाहरू हिँडिसक्यो, कहाँ हिँड्नु, पशुपतितिर फोटो खिच्न जानुपर्छ। फोटो ए मैले तपाईँहरूलाई भन्नै बिर्सेँ कि भनेको छ कि छैन। यहाँ पशुपतिको एउटा भिडियो हालेको थिएँ मैले, त्यसमा भनेको थिएँ होला। पशुपतिमा छैन 7 जना कति 14 जना कतिजनाको टिम रहेछ होइन। तर त्यो टिममा एउटा फोटोसोटो खिचेर होइन राम्रो पैसा कमाउँदो रहेछ दिनमा 5-7 हजार। त्यो चाहिँ उनीहरूको एउटा राम्रो ठाउँ एउटा भएको रहेछ। त्यसरी नै स्वयम्भूतिर पनि यसो बिस्तारै यसो गर्नु पऱ्यो सबै कामहरूमा। फोटो खिच्ने एलाउ गरिदिनु पऱ्यो स्वयम्भूतिर पनि होइन। स्वयम्भूमा पनि राम्रो पैसा कमाउँछ है खिचेर फोटो। के गर्ने अहिले व्यापारीहरूलाई नि गाह्रो छ। सबै व्यापारीहरू नेपालमा जति पनि छन् व्यापारीहरू होइन, कति त बाहिर गइसक्यो व्यापार छोडेर होइन। कतिजनालाई यस्तो गाह्रोमा पारेको छ, न त छोड्न सकेका छन् न त त्यो केही के अरे त्यहाँबाट आएको नै केही छ होइन। यस्तो भइसकेको छ व्यापारीहरूलाई। अहिले तरकारी हेर्नु भने हाम्रो डेली रुटिनमा खानुपर्ने तरकारीहरू त बिकेकै छैन क्या, बिकेकै छैन भने अब हामीले के अरे त्यो किसानहरूले त झन् पैसै पाएको छैन होला क्या। 2 रुपियाँ 1 रुपियाँमा एउटा बिरुवा किन्दाखेरि त्यो किसानहरूले होइन 5 रुपियाँ, मिनिमम 5 रुपियाँ त एउटा बिरुवालाई पर्छ क्या। अनि त्यो बिरुवा, त्यो बीज, त्यो ऊ किन्नलाई त झन् थुप्रो पैसा पर्छ होइन। त्यही पैसा उठाउन नसकेको छैन क्या। अनि दुःख अनि मेहनत भन्ने चिज त छँदै छैन, कहाँ हो कहाँ हो। अनि अर्को कुरा त्यो मलजलको त झन् कुरै छोडिदेऊ होइन। यस्तो समस्या परिरहेको छ यहाँ किसानहरूलाई होइन। के गर्नु गाइस, इन्डियाको भए मजाले खाइदिन्छन् होइन, कति औषधि हालेर ल्याएको हुन्छ टलक्क टल्काएर होइन। त्यत्तिकै टल्के होइन नि, त्यो पनि औषधि हालेर नै टल्काएको हो होइन। त्यस्तो खाइदिन्छन्। तर यहाँमा भएको अलिअलि किरा देख्यो भने पनि खान छोडिदिन्छ क्या, किनभने अलिअलि विषादी बढी भयो भने के के न्युज हालेर त्यसपछि उयो गरिदिन्छन्। ल म बजारमा आइपुगेँ होइन। तपाईँलाई म यसो व्यवस्था गरिदिनुपर्छ। हाम्रो यहाँ ल्याएछ यस्तो राखिदिनु पऱ्यो के अरे। हाम्रो सुन्दर बजारमा के छ त? कोही छैन यार, अलिअलि खुद्रा पर्ने मान्छे आइरहन्, तिनीहरूलाई पनि बेच्नुपर्छ। ओके गाइस, है त म चाहिँ फेरि अब यो सामानहरू चाहिँ होटलबाट अर्डर आएपछि डेलिभरी गर्न जाँदैछु। अनि धनियाँहरू छ, सागहरू छ, मुला काउली के के टन्नै छ होइन। अब यसलाई चाहिँ मैले लगेर छोडेर आउँछु, अनि त्यसपछि मलाई त्यहाँबाट डेलिभरी चार्ज पनि दिइहाल्छ। अनि त्यहाँ छोड्न जाँदैछु अब चाहिँ। बहिनी सन्चै हो?
खै गोलभेडा चाहिँ?
यो भित्र छ होला। यो हजुर बाहिर निकाल्छु ल म। मैले चाहिँ यसको पैसा लिएँ डेलिभरी के सामानको। अब चाहिँ म निस्किनु पर्ने हुन्छ यहाँबाट।
त्यही राखिदिनु पऱ्यो। अहिले चाहिँ 11 बजिसकेको छ बिहानको होइन। अब चाहिँ खाना खान जानुपर्छ। के छ ठुलो साउले त बेच्दैछ नि त, ठुलो साउलाई अब भाइरल गर्नु पऱ्यो। हाँ, 5 किलोको झोला हामीलाई के थाहा। अब हामी त घरतिर जान लाग्यो होइन। अब चाहिँ घर गएर भात खाएर त्यसपछि एकछिन आराम गरेर त्यसपछि हामी चाहिँ फर्किने हो। हामीलाई थाहा छैन साउजी, 5 किलो हामीले बेचेको छैन 5 किलोको। अनि त्यसपछि हामी चाहिँ फर्किनुपर्छ। ठुलो साउलाई हामीले बेच्नलाई यहाँ छोडिरहेको छौँ, नछोपेर गएको छौँ। यहाँ सामान कति छ भनेर यहाँ मैले रेकर्ड पनि गरिसकेँ होइन। कति बेच्दो रहेछ आज हेरौँ। मलाई यहाँ गाजर रित्तिनु पऱ्यो माथिको, अनि यो मुला रित्तिनु पऱ्यो, अरू त बेचिहाल्छ। ल हामी चाहिँ अब फर्किनुपर्छ। जाऊ है भान्जा छिटो। ल आजलाई चाहिँ यति नै भ्लग चाहिँ, अब भोलि साँझको चाहिँ फेरि अर्को पार्टमा आउँछ है त। ल बाई।
मलाई बनाउनु।